नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ युट्युबमा मुनलाइट नेपाल र म हुँ कमल बराल। आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 ढापरोटमा छौँ। अत्यन्तै मिठो आफैमा लोकदोहोरी गायक र सर्जक र नेपाली मौलिक क्षेत्रलाई गीत सङ्गीतको धेरै उहाँ धरोहर हुनुहुन्छ। आज हामी अत्यन्तै पछिल्लो समयका हामी उहाँलाई विशेष गरी लोकदोहोरी गायक र आफैमा सर्जक यति बेला म चाहिँ यति बेला बैकुण्ठ रायमाझीको उहाँकै निवासमा छु र उहाँसँग आज हामी थोरै अन्तर्वार्ता र पछिल्लो गीत सङ्गीतको बारेमा र नेपाली लोक संस्कृतिको बारेमा हामी कुराकानी गर्दैछौँ। दाइ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ, यो एउटा अवसर दिएकोमा। संजोगवश होइन, हिँड्दै गर्दा ठ्याक्क भेट भएर कुराकानीको अवसर जुर्यो। साथै हाम्रो भाइको च्यानल हेरेर बस्नुहुने, के नाम अरे च्यानलको नाम?
Moonlight.
Moonlight Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शक आफन्तहरूमा नमस्कार। अनि हाम्रो भाइको चाहिँ नि मुनलाइट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्दछु।
र दाइ, हामी धेरै दिनपछि तपाईँसँग यसरी भेट हुन पाइयो, एउटा सौभाग्य कुरा पनि हो होइन?
हजुर,
र दाइ चाहिँ कहिले आउनु भएको उता चेकबाट?
ल भयो 40 दिन जति भयो।
भनेपछि 40 दिन जति भइसक्यो। र अब दाइलाई अब ढिला नगरिकन चाहिँ अब पछिल्लो अब गीत सङ्गीतको बारेमा हामी थोरै कुराकानी गरौँला। र दाइलाई आफैमा यस्तो अहिले के ल्याउनु भएको छ भने दाइले बाजाहरूलाई संरक्षण गरेर आफै केही बजाउन सिक्नुपर्छ र हामीले पनि नौमती पञ्चे बाजालाई संरक्षण गर्नुपर्छ, यहाँको उद्देश्य नै हो। र दाइ आफैमा गायक पनि हुनुहुन्छ, आफैमा सर्जक पनि हुनुहुन्छ। दाइले धेरै गीतहरू बनाउनु भएको छ, मायाको फुर्लुङ, त्यसै गरी सालाइजो, अब आउने गीत पनि धेरै छन्। र दाइ अब के भन्नुहुन्छ, यो नौमती पञ्चे बाजाको तपाईँ धेरै संरक्षक पनि हुनुहुन्छ, यसबारेमा केही बोल्नुहोस् न।
नौमती बाजा भनेको चाहिँ नि अब हाम्रो मौलिक बाजा हो होइन। अब जमानादेखि नै हाम्रो विवाह व्रतबन्धहरू विभिन्न कुराहरूमा होइन बज्दै आइरहेको बाजा हो र यो बिचमा लोप हुँदै गइरहेको अवस्था देखेपछि हामीहरूले चाहिँ यो नौमती बाजा महोत्सव सुरु गऱ्यौँ। त्यहाँनिर जस्तो बजाउने मान्छेहरूलाई पनि अलिकति जस्तो हाम्रो परिवार जातिले बजाउने चलन छ र उहाँहरूले पनि अलिकति हिचकिचावट होइन, त्यो बाजा बजाए पर हामी त्यहाँ अलिकति सानो हुन्छ कि भन्ने खालको फिल गरे जस्तो पनि लाग्यो। र त्यसपछि हाम्रो बिचको पिरियडमा हराउँदै गइसकेको थियो बाजा।
हजुर हजुर
हराउँदै गइसकेपछि यसलाई चाहिँ उत्थान गर्नुपर्छ भनेर परिवार जातिले बजाउन छोडे पनि केही मगर जातिहरूले पनि बजाउन सुरु गर्नुभयो, केही महिलाहरूले पनि सुरु गर्नुभयो।
हजुर हजुर
भनेपछि हामीहरूले पनि सुरु गर्नुपर्छ भनेर मैले पनि सुरु गरेँ।
हजुर हजुर
र यो परिवार जातिले नै बजाउनुपर्छ भन्ने छैन। यो पहिला पहिला बजाउन लगाइयो होइन, बजाइयो अलग कुरो छ। जस्तो अहिले सिलाइ बुनाइ चाहिँ अरूहरूले पनि गर्छन् नि त, त्यस्तै नै बाजा पनि हामीहरूले पनि बजाउने गर्दाखेरि उहाँहरूलाई पनि इच्छा नभएकाले बजाएनन्, उही परिवार जातिमा पनि इच्छा नभएकाले नबजाउनु पायो।
हजुर हजुर।
र हामीहरूले इच्छा गरेर बजाउनुपर्छ, यसलाई बचाउनुपर्छ। उहाँहरूले पनि राम्रो कला भएका व्यक्तिहरूले चाहिँ बजाउँदै गर्नुपर्छ।
भनिन्छ दाइ, यो पछिल्लो समयमा वास्तवमा युवाहरूले कसैले बजाउनन् होला दाइ सने, र तपाईँ आफै बजाउनुहुन्छ। दाइको आज हामी सनै पनि सुन्छौँ, दाइसँग हामी प्रत्यक्ष सनाइ छ। र के भन्नु चाहनुहुन्छ, युवा पुस्ताले खासै बाजा बजाएको नै त देखिन्न दाइ, र तपाईँ आफै बाजा बजाउनुहुन्छ, सनाइ बजाउनुहुन्छ, अझ यो पनि सनाइ बजाउन गाह्रो हुन्छ क्या दाइ, यसमा केही के भन्नुहुन्छ कि?
यसमा यस्तो छ, अब हामीहरूले सनै लगभग काम चलाउ लटर पटर भन्नुपर्छ, काम पनि अब नचल्ला कहीँ ठाउँ चल्ला। हामी चाहिँ जर्मनमा पनि हाम्रो साथीहरूले बोलाएर चाहिँ बजाउन गइयो होइन। लगभग पर्फेक्टली बजाउन सक्दैन कुनै पनि बाजा, तर काम चलाउ चाहिँ लहरलुहर चाहिँ बजाइन्छ पुरै बाजा। र सनैमा अरूमा भन्दा बढी सनैमा
भनेपछि एउटा हजुर, एउटा विदेश जस्तो ठाउँमा भए तापनि नेपालका यी मौलिक बाजाहरू उहाँ गएर बजाउनु भएको छ, धेरै साथीहरूले सिक्नु भएको होला। ल दाइ, अब हामी ढिला नगरिकन एउटा मिठो एउटा सनैको धुन सुनौँ। यति बेला हेर्दै हुनुहुन्छ सबैले, माया गरिदिनु होला। दाइ आफैमा गायक पनि हुनुहुन्छ, सनै बजाउँदै हुनुहुन्छ दाइले। एकचोटि हामी दाइको सनै सुनौँ र तपाईँलाई बिचबिचमा हामी दाइका आवाज र दाइले आफै गीत गाउनुहुन्छ त्यो पनि सुनौला। अहिलेको क्रममा सनै।
यो हाम्रो चाहिँ सनै मैले सुरुमा सिक्ने कोसिस गरेँ। सुरु सुरुमा यो बाँसुरीमा बजाउने मान्छे त्यो सजिलो हुन्छ जस्तो, मतलब छिटो सिकिन्छ जस्तो लागिरहेको थियो। पछि चाहिँ सकिएन, त्यो अलिक गाह्रो हुँदो रहेछ। त्यसपछि म छोडिरहेको थिएँ। पछि हाम्रो एउटा विक्रम भाइले चाहिँ मैले एक सालमा चाहिँ बजाएर देखाउँछु दाइ भनेर शर्त लगायो भाइले, अनि शर्त पनि लगाइयो। पछि भाइले भाइलाई जिस्काउँदा जिस्काउँदै मैले सिकेँ पछि, त्यस्तो पो भयो।
तपाईँ आफैले सनाइ सिक्नुभयो?
पछि मैले सिकेँ, भाइले सिकेन। शर्त लगाएको मान्छेले विक्रम राई भाइ हामीसँग चेकमै छन्।
अहिले उहीँ चेक हुनुहुन्छ होला साथी, यो भिडियो हेर्नुहुन्छ उहाँले।
तर यो श्रेय चाहिँ अब अशोक भाइ भइहाले, अशोक परियार भाइ र विक्रम भाइलाई चाहिँ विशेष श्रेय जान्छ यो खेल खेलमा। पछि यो सिक्ने भन्दा सिकिएन, पछि के म कोसिस गर्छु, त्यो सनाइ त्यति भिजाएको छैन है।
हुन्छ दाइ, अब यो एउटा प्रयास नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले जस्तो सनाइ बजाउनुहुन्छ हामी त्यसैमा स्वीकार्छौँ। धानको बाला शैली कोदैको कपनी दाइ यही हो भाका?
यो पछि अहिले सोल्यो भए अहिले यो भिडियो देखेपछि झन् ढिलो अप्ठ्यारो अप्ठ्यारो भयो।
अलिकति उता भिडियोमा पनि हेर्न पर्ने भयो, त्यसैले गाह्रो पनि होला। सनाइ बजाउन निकै कठिनाइ छ, यो बजाउनु नै एउटा ठुलो कुरो दाइ। बल्ल सिक्लाइमै हुनुहुन्छ अहिले, आगामी दिनमा दाइले अझै राम्रो बजाउनुहुन्छ होला भन्ने आशा छ। र दाइ अब पछिल्लो गीत सङ्गीतको बारेमा अब के छ बजारमा? हजुरहरूको एल्बम धेरै आइरहेका छन्, हामी हेर्ने गर्छौँ।
मेरो अहिले भर्खर त हिजो मात्र आमाप्रति समर्पित, स्वर्गीय आमाप्रति समर्पित अब दुधको भारा भन्ने गीत चाहिँ आइसकेको छ। तपाईँहरू कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएको छैन। नहेर्नु भएको साथीहरूले हेरिदिनु होला, सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बैकुण्ठ रायमाझी या सेरोफेरो नेपाल युट्युब च्यानलमा सर्च गर्यो भने तपाईँहरूले भेट्नुहुनेछ। मैले चाहिँ नि अरू अन्य गीतहरू पनि गरेको छु। हाम्रो चाहिँ सुरठीदेखि लिएर डान्सिङ सङ यो मायाको फुर्लुङ होइन, यसै गरेर आधुनिक गीत पनि म लेखेँ, शब्द सङ्गीत गरेको छु। हाम्रो प्रमोद खरेलजीले गाउनुभएको छ, हाम्रो अभि रायमाझी भाइले चाहिँ अभिनय गरेका छन्।
हजुर दाइ, अब ढिला नगरिकन तपाईँको मायाको फुर्लुङ भन्ने पछिल्लो समयमा हामी धेरै हेर्थ्यौँ युट्युबमा होइन, यो गीतले धेरै नाम कमाउन सफल भएको थियो।
भने
बैकुण्ठ रायमाझी भनेर चिनाएको गीतै यहीँ होला दाइलाई। पहिला पनि अरू गीत गर्नुभएको थियो, अहिले
अरू गीतहरू पनि गरेको थिएँ मैले। फेसबुककी नानी भन्ने अब हाम्रो एरियातिर त, हाम्रो गुल्मीको एरियातिर लगभग चिनाउन चाहिँ अब त्यो, अनि चाहिँ गएर हाम्रो 16 वर्षे चञ्चले जवानी यिनी गीतहरूले पनि अब हाम्रो
दाइ अहिले चाहिँ मायाको फुर्लुङ यो सुनाउन।
यहाँ चिनाएला चाहिँ अलिकति अब बाहिर गुल्मीभन्दा बाहिर चाहिँ भनौँ होइन, त्यो ठाउँमा अलिकति फुर्लुङले अलिकति भूमिका गर्यो होला।
हजुर हजुर
त्यस्तो धेरै चिन्नेको के भन्छ पपुलर चाहिँ त होइन म। यो साङ्गीतिक उसमा जो फाँटमा सागरमा अलिकति बाँगे सर्दै गरेको मान्छे हो म चाहिँ। म गीत सङ्गीतमा रमाउने गर्छु, त्यही नै हो। म चाहिँ फुर्लुङ चाहिँ एक टुक्का गाइहालौँ होइन, ल सँगै छोप्नुपर्छ है।
हजुर।
हे माया भुल्यो तार्ल्याङ र तुर्लुङमा हो म त भोले, मायाको फुर्लुङमा 16 वर्षे बैस, भरभराउँदो आगो जस्तो 16 वर्षे बैस, झन् अझै खतरा 40 पछि रहेछ, हे झन् अझै खतरा 40 पछि रहेछ।
पछिल्लो समयको अत्यन्तै प्रीति आलयसँग तपाईँले यो गीत गर्नुभएको थियो र सबैले चाहिँ हेर्नुभयो होइन।
हजुर।
र दाइ अब चाहिँ अब आउने गीत के छ हजुरको?
अब चाहिँ अब हाम्रो आउँदै गरेको एउटा भिडियो, त्यो फेसबुक नानी भन्ने चाहिँ भिडियो चाहिँ अस्ति मैदानमा सुटिङ गरियो के अरे, त्यो आउँदैछ।
हजुर।
अरू चाहिँ अब अगाडिको चाहिँ भर्खरै त्यस्तो केही छैन विशेष गरेर।
र दाइ हामी बिचमा
हाम्रो नर्मल्ली चाहिँ मैले शब्द लेखेको चाहिँ हाम्रो वामीको गीत आउँदैछ।
विष्णु दिदीले र बिजु दाईले चाहिँ पहिला चाहिँ सुरुवात गरेको गीत पहिला डमी 1 मिनट 26 सेकेन्डको गीत चाहिँ डमी चलिरहेको थियो भने धेरैले हेर्नु भएको छ। त्यसपछिका शब्दहरू मैले लेखेर वामीका प्रत्येक गाउँहरूदेखि लिएर वामीका विभिन्न कुराहरूलाई जोडेर मैले चाहिँ
विशेष गरी वामीमा धेरै तपाईँले वामीलाई चिनाउनु पर्ने जे मौलिक चाहे सोरठी भयो, अस्ति भर्खर एउटा यानी मायाको सुटिङ भएको छ, आदरणीय दाइ हेमन्त खरेलजीको भोगल र देवी घरतीको भोगल छ, त्यहाँ पनि आफ्नै गाउँमा आएर तपाईँले सुटिङ गर्नुभयो र तपाईँले गर्न मान्छेहरूले धेरै अब काठमाडौँतिर पनि सुटिङहरू राम्रा राम्रा हलहरू छन्, तर तपाईँको विचार गाउँमै एउटा आफ्नो लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने तपाईँको उद्देश्य छ र बिचमा के भन्न चाहनुहुन्छ दाइ?
यस्तो छ। अब जस्तो गाउँमा हामी गाउँमा जन्मेपछि गाउँको माया हुन्छ र हाम्रो प्रकृतिले नै हाम्रो वामी चाहिँ अत्यन्तै सुन्दर ठाउँ हो होइन, अत्यन्तै सुन्दर ठाउँ हो र हामीले यसलाई चाहिँ माया गर्नुपर्छ र यसलाई चाहिँ डेभलपमेन्ट विकासहरू गर्नुपर्छ। के कसरी सकिन्छ, थोरै थोरै अब आफ्नो ठाउँबाट सबैले थोरै थोरै गऱ्यो भने धेरै हुन्छ भनेर मैले चाहिँ हाम्रो गाउँमै सुटिङ गरेपछि गाउँका दृश्य परिदृश्यहरू भिडियोहरूमा पुगेपछि यो कहाँको ठाउँ होला, कस्तो होला भन्ने एउटा जिज्ञासा हुन्छ र हाम्रो आसपासको मान्छेहरूले पनि अब चाहिँ यो त यो ठाउँको हो भन्ने हुन्छ र हाम्रै गाउँ घरमा वामीमा जन्मेर देश विदेश वर्षौँसम्म वामी नआउनु पाउनुभएका साथीहरूले पनि अब गाउँमै पुगे जस्तो अनुभूति गर्नुहुन्छ गीतहरूमा को माध्यमबाट होइन। गाउँ र विदेश सहर सबैलाई जोड्ने एउटा पनि पुल पनि बन्छ भन्ने हिसाबले चाहिँ अब हाम्रै गाउँघरलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि विभिन्न हाम्रा देवी देउराली कोटहरूदेखि लिएर खोला नाला सालिमे जस्ता ठाउँहरूलाई जोडेर गीत बनाएको छु मैले चाहिँ। सोरठीमा पनि त्यो छ र अहिले हाम्रो चाहिँ प्रकृतिले दिएको वामी भन्ने गीतमा पनि प्रत्येक गाउँका चाहिँ कुराहरू नै छन्, गाउँका मात्र कुराहरू छन् त्यहाँनिर।
र दाइ झन्डै तपाईँले कति गीतहरू गरिसक्नुभयो अहिले? एक एक हुन्छ नि, मैले यति गीत सिर्जना गरिसकेँ।
मैले 5वटा गीतहरूमा भोकल दिएको छु, आफ्नै शब्द सङ्गीतहरू छन् पराय गरेर। भनेपछि त्यहाँभन्दा पछि चाहिँ आधुनिकदेखि लिएर अन्य गर्दाखेरि मैले त्यही 5-6वटा चाहिँ शब्द सङ्गीत गरेको छु।
र चाहिँ अब पछिल्लो समयमा बैकुण्ठ रायमाझी कस्तो तरिकाले आउँछ होला भन्नुभयो होला होइन, अब तपाईँको विचार के छ दाइ अब नेपाली लोक साङ्गीतिक क्षेत्रमा अब पछिल्लो अब तपाईँको पछिको लागि भविष्य कस्तो छ नेपाली लोक साङ्गीतिक बजारको?
मेरो लोक साङ्गीतिक क्षेत्रमा त अब म एउटा बाँके सर्दै गरेको हो र मेरो धेरै दक्षता पनि त्यसमा छैन र मेरो विभिन्न ठाउँमा हात हालेको हुँदाखेरि म त्यसमा धेरै नै गर्नुपर्छ भन्ने मेरो सोचाइ पनि छैन। मैले जति सक्छु भ्याएको बेलामा आफ्नो हिसाबले मैले चाहिँ आफै मैले विशेष गरेर सङ्गीत गरिरहेको हुन्छु, मैले आफ्नै लागि गरिरहेको हुन्छु नर्मल्ली आफै रमाउनको लागि। र मेरो रमाइलोमा अरू पनि अब मन पऱ्यो भने साथ दिनु भएर आउनुभयो भने रमाइलो लाग्नुभयो भने त्यो एउटा अलग पाटो हो। उहाँहरू
र दाइ अब हामी धेरै कुरा गऱ्यौँ यति बेला चाहिँ अब एउटा छिटो खाले एउटा कुनै सनाइ बजाइदिनुहोस् दाइ,
यो अलि अप्ठ्यारो भइरहेछ, अब ट्राई चाहिँ गरौँ होइन ल है त।
एउटा भाका अलिकति हुन्छ, सबैभन्दा प्रयास नै सबैभन्दा ठुलो कुरो हो।
बागलुङ बजारमा बाघको शालिका निकै अप्ठ्यारो भाका सनाइमा साँच्चै बजाउँदा अलिकति दुःख हुन्छ दाइ। लगातार तिनवटा भाका गाउनु है दाइ, तिनवटा भाका गाउनुभयो, एकदम दुःख हुन्छ सनाइ बजाउन।
हजुर, अहिले चाहिँ अप्ठ्यारो भए त भिडियोमा भएर क्या हो, पछि बजाउँदाखेरि अलिक सजिलो भयो नि त है।
अलिकति बानी पनि नपरेको होला दाइ, यत्रो अब उहाँ बिचमा अलिक ग्याप हुनुहुन्थ्यो होला, उहाँ बजाउनु हुन्थ्यो त लगातार, त्यही भएर अलिकति अब बानी नपरेको, अलि बजाउनु त बजाउनुहुन्छ होला, अलिकति गाह्रो भयो।
हजुर, अलिकति दिन बिच रोकियो पनि।
ठिकै छ, प्रयास नै सबैको ठुलो कुरो हो। र दाइ अब हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। अब के भन्नुहुन्छ दाइ, यति बेला सबैले भिडियो हेरेर बस्नुहुने मुनलाइट नेपाल युट्युब च्यानलमा म पक्की यो हाम्रो यो भिडियो आउनेछ दाइको र यो अन्तर्वार्ता, र के भन्न चाहनुहुन्छ दाइ? अब हामी अब
अन्त्यमा त्यस्तो भन्ने पनि चाहिँ केही पनि छैन होइन। अब दुई दिनको जिन्दगी हो, कति बेला यो दुनियाँ छोड्नुपर्छ भन्ने कुनै टुङ्गो नै हुँदैन, उमेर भनेर पनि हुँदैन होइन, जवानी पनि गइन्छ। दुई दिन बाँचुन्जेल हाँसिरहनुहोस्, खुसी रहनुहोस्, सकिन्छ भने अरूलाई पनि सहयोग गर्नुहोस्, सकिँदैन भने अरूलाई नराम्रो नसोच्नुहोस्, किनभने हजुरहरूको त्यो अरूप्रति नराम्रो सोच्ने, अरूको कुरा काट्ने समयले चाहिँ एक त तपाईँहरूलाई अगाडि बढ्न दिइरहेको हुँदैन भने अर्को चाहिँ तपाईँलाई नेगेटिभिटीले अलिकति च्याप्दै गइरहेको हुन्छ र तपाईँहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्न। मैले प्रायः गरेर चाहिँ नराम्रो कुराहरूलाई बाइकट गर्नु, एकदम आउट गर्ने क्या, नराम्रो कुरा नराम्रो मान्छेहरू मैले चाहिँ नि एकदम बाइकट गरिरहेको हुन्छु। फेसबुकमा ब्लक गर्नेदेखि लिएर त्यो नराम्रा मान्छेहरू, किनभने तिनीहरूको तपाईँको चाहिँ एउटा तपाईँ कसै कुनै मान्छेले तपाईँलाई त केही नै गरेको छैन, तर फेसबुकमा चाहिँ कसैलाई अर्कै एउटा केही भन्ने बहादुरलाई चाहिँ त उसले चाहिँ नराम्रो केही कुरा लेख्यो भने त्यो कुराले चाहिँ तपाईँलाई पनि असर गरिरहेको हुन्छ क्या।
भन्
तपाईँलाई भन्नु पर्दैन, उसले तपाईँलाई यस्तो अरू कसैलाई गरिरहेछ, तपाईँको दिमाग खाली भयो भने तपाईँले चाहिँ नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ कुराहरू आफ्नो कामहरू गर्न सक्नुहुन्छ। तर कसैलाई नराम्रो गरिरहेको छ भने त्यो कुरा नराम्रो कुरा फेरि छिटो मान्छेको दिमागमा छिटो क्याच हुन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ त्यस्ता मान्छेहरू छन् भने अरूलाई पनि गर्नु, गाली गर्ने नराम्रो गर्ने तपाईँलाई गरेको छैन, तपाईँको राम्रै मान्छे भयो भने तिनीहरूलाई आउट गरिदिनुहोस्, तपाईँहरूको व्यवहार चाहिँ गर्नुहोस् आफ्नो ठाउँबाट। त्यो फेसबुक बिहानै उठ्ने बित्तिकै तपाईँले त्यो हेर्नुभयो भने दिनभरि तपाईँको दिमाग त्यही घुमिरहेको हुन्छ, तपाईँ चाहिँ केही गर्न खोजिरहेको हुनुहुन्छ तर त्यो डिस्टर्ब गरिरहेको हुन्छ माइन्डमा। मेरो एक्सपिरियन्स हो, त्यही भएर मैले चाहिँ राम्रा मान्छेहरू मैले
दाइलाई चाहिँ कोही त्यस्तो छ र कतै त्यस्तो कसैले त्यस्तो केही भनेको प्रसङ्ग यता
होइन भनेको नै मेरो लिस्टमा चाहिँ धेरैजना ब्लकमा छन्, मैले हेर्न सक्नुहुन्छ तपाईँले। किनभने चाहिँ नेगेटिभ मलाई गाली गर्नु पर्दैन, कसैलाई पनि गाली गर्ने मान्छेहरू मेरो चाहिँ लिस्टबाट हुन्छ। किनभने चाहिँ त्यो पेट दुखे पनि फेसबुकमै लेख्ने होइन, त्यो कसैले चाहिँ बुढीसित झगडा भने फेसबुकमा लेख्ने, अनि चाहिँ उस्तो भने लेख्ने चलन हुन्छ नि। अब चाहिँ
र दाइ म थोरै प्रसङ्गतिर लागेँ होइन, यो पछिल्लो समयमा सामाजिक सञ्जालमा अब धेरै अब लेख्ने हुन्छ नि त, धेरैले अहिले देखिन्छ समयमा, के भन्न चाहनुहुन्छ यो फेसबुकमा अनावश्यक कुरामा लेख्ने?
तिनीहरू भनेको जस्तो कुनै पनि तपाईँसँग मेरो कुनै समस्या भयो भने तपाईँसँग सल्भ गर्नु बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, ताकि उसमा लेखेर मान्छेहरूलाई चाहिँ रमिता गराउने चाहिँ खासै राम्रो होइन। कोही कोही कुराहरू अब कसैले चाहिँ सादा जीवन उच्च विचार भनेर लेख्यो भने फेसबुकमा तडक भडक गर्ने मान्छेलाई चाहिँ अप्ठ्यारो पर्ने कुरा त अलग भयो, तर लगभग हुन्छ नि फलाना यस्तो उस्तो सिधै नाम नलेखे पनि अब यस्तो उस्तो बनाएर लेख्ने खालका मान्छेहरू हुन्छन् नि, तिनीहरू त त्यो मूर्ख भन्छु मैले चाहिँ। तिनीहरू त्यस्ता मान्छेहरूसँग टाढै रहनुहोस्, फेसबुकमा पनि साथी पनि नरहनुहोस् भन्छु मैले चाहिँ, किनभने तिनीहरूले चाहिँ गर्दाखेरि तपाईँको मेन्टालिटीमा असर परिरहेको हुन्छ। मैले समग्र सबै कुरा गर्न खोजेको चाहिँ।
र दाइ अब जाँदा जाँदै हामी अन्तिम कार्यक्रमको अन्तिमतिर छौँ, एउटा कुनै भाका सुनाइदिनुहोस् न, तपाईँको आफ्नै सिर्जना।
ल हुन्छ, त्यही फेसबुकी नानी अब छिट्टै आउँदैछ भिडियोमा। अब आजभन्दा 4-5 वर्ष पहिला रेकर्ड गरेको गीत हो होइन, तर चाहिँ अडियोमा धेरैजनाले हेर्नु भएको छ होला, सुन्नु भएको छ। भिडियोमा चाहिँ म अलि अस्ति भर्खर हाम्रो चाहिँ सिमरन बहिनी र मैले अलिकति लहरलुहुर गरेको थिएँ, त्यति राम्रो एकदमै मिहिनेत गर्न चाहिँ भ्याइएन सर्टकटले गर्दा, भिडियो मात्रै उपलब्ध गराउँ भनेर बनाएका छौँ। हाम्रो शिवालयमा चाहिँ मैदान अनि वामी कोर्टमा चाहिँ सुटिङ भएको छ, त्यही गीत गाउँछु है त।
हस् हुन्छ, सुरु गर्नु दाइ।
नमस्ते है फेसबुकी नानी, आजको रात यतै बसौँ, मै खाना दिउँला। नमस्ते है फेसबुकी नानी, जुठो तिमलाई सर्यो भने पानीले धोइदिउँला। भयो भेटा फेसबुककी नानी हामीसित जाने कि नजाने, भयो भेट फेसबुककी नानी हामीसित जाने कि नजाने, हामीसित जाने कि नजाने। धन्यवाद।
पक्कै पनि यो गीत तपाईँले अत्याधिक रूपमा सबैले हेरिदिनु होला, माया गरिदिनु होला। दाईको अब आफ्नै सेरोफेरो नेपालबाट यो गीत आउँछ है दाइ?
हजुर, त्यहीँबाट आउनेछ।
एकदम राम्रो सिर्जना बनाउनु भएको छ। अब भिडियो पनि अब कहिले रिलिज हुन्छ दाइ?
अब रेडी भइसकेको छ, छिट्टै आउँछ। हाम्रो चाहिँ अब केही दिन लाग्छ यसको ग्याप। हिजो एउटा रिलिज गरियो, अब एक दुई हप्तामा आउँछ होला।
दाइ यति बेलासम्म हामीलाई यति व्यस्तताका बावजुद पनि यति समय दिनुभयो, एकदम हतार हतार मनाउँथ्यो, दाइसँग संजोग पनि भयो र म हिँड्दै गरेको बेलामा दाइ पनि हिँड्नै लाग्नु थियो, ल दाइसँग एउटा इन्टरभ्यू राखौँ न त भनेर मैले दाइलाई रिक्वेस्ट गरेर चाहिँ दाइले थोरै समय छुट्याउनु भएको। अन्तिममा के भन्नुहुन्छ दाइ, यति बेला सबैले हेरेर बस्नुहुने तमाम तमाम श्रोतालाई?
अन्तिममा भन्दा फेरि अन्तिमबाट अर्को कुरा लामै गयो होइन। अन्तिममा त्यही हो, पोजिटिभ सोच्नुहोस्, अब पोजिटिभ गर्नुहोस्। तपाईँ चाहिँ पोजिटिभिटीले चाहिँ अगाडि धेरै अगाडि चाहिँ जान सकिन्छ र स्वस्थ पनि रहन सकिन्छ भन्ने कुरा नै हो। सकिन्छ अरूको सहयोग गर्नु, सकिँदैन चाहिँ अरूको चाहिँ नराम्रो नगर्नुहोस् भन्ने नै हो। अन्त्यमा चाहिँ भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ हाम्रो सेरोफेरो नेपाल युट्युब च्यानल लाइक, सब्सक्राइबहरू र सेयर गर्न नभुल्नु होला। हाम्रा गीतहरू विभिन्न किसिमका गीतहरू छन् भने हाम्रो मुन लाइट नेपाल हाम्रो भाइको चाहिँ च्यानललाई पनि सब्सक्राइब, गीतहरू चाहिँ सेयर, कन्टेनर सेयरहरू यताउता गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरेर भाइले चाहिँ एउटा अवसर चाहिँ मिल्यो होइन, त्यसको लागि पनि भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि कुराकानी गर्दै गरौँला, भेट्दै गरौँला।
हवस् त दाइ, यति बेला यो अब हामीलाई छुट्टै समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
र यति बेला हेर्दै हुनुहुन्थ्यो बैकुण्ठ रायमाझीसँग हामी कुराकानी गरिरहेका थियौँ दाइका पछिल्लो समयमा गीत सङ्गीतको बारेमा र पछिल्लो समयमा लोक साङ्गीतिकको बारेमा र आफैमा एउटा दाइलाई विशेष गरी हामी नौमती बाजाको संरक्षक वामीको एउटा अग्रज भनेर पनि चिन्छौँ, उहाँसँग हामी कुराकानी गऱ्यौँ। यो भिडियोलाई अत्याधिक रूपमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो भिडियोबाट म कमल बराल पनि बिदा हुन चाहन्छु। नमस्ते।